2082 जेठ 15 गते नेपालमा के हुँदैछ अर्थात् के होला? राजावादीहरूले राजा ल्याउने भन्दै अनिश्चितकालीन आन्दोलनको घोषणा गरेका छन्। यता गणतन्त्रवादीले गणतन्त्र नासिँदैन, हामी जोगाउँछौँ भन्दैछन्। दर्शक महानुभाव नमस्कार, मेरो नाम विष्णुप्रसाद पौडेल, तपाईँ हेरिरहनु भएको छ Public Eye Nepal YouTube channel. राजावादी वा गणतन्त्रवादी, नेपालमा जुनसुकै वादले शासन सत्ता चलाए पनि देशका जनताको जनस्तरमा खासै परिवर्तन भएको देखिँदैन। अब नेपालमा राजावादी र गणतन्त्रवादी होइन, जनताको जीवनस्तर उकास्ने, विकास गर्ने, स्वास्थ्य, शिक्षा, यातायात, सडकलाई उच्च ध्यान दिँदै जनभावना अनुसार काम गर्ने र विश्व सामु नेपाललाई विकसित देशहरूमा दर्ज गर्ने काम गर्ने वादी चाहिएको छ। आउनुहोस् विषयवस्तुतिर लागौँ।
बालेन शाहले सिंहदरबार जलाइदिन्छु भन्दा आपत्ति भयो, टुकुचामा गाडिदिन्छु भन्दा आपत्ति भयो, तर प्रधानमन्त्री ओलीज्यूले 15 गते काठमाडौँ एमाले नियन्त्रणमा लिनु, प्रोटोकल सोटोकल के पनि युज गर्नु पर्दैन भन्दाखेरि अनि के यो चाहिँ गौतम बुद्धको बाणी भयो?
जेठ 15मा के हुँदैछ यो विषय निकै चर्चा र केही सोच्नुपर्ने विषय बनेको छ। राजावादीहरूले जेठ 15 गतेदेखि नेपालमा राजसंस्था पुनर्स्थापित गर्नुपर्ने समय आएको भन्दै निरन्तर आन्दोलन गर्ने चेतावनी दिएका छन् र घोषणा पनि गरिसकेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 15 गते बिहान 11 बजेदेखि 2 बजेसम्म काठमाडौँ एमालेको कब्जामा रहने अभिव्यक्ति दिनुभएको छ।
15 गते 11 बजेदेखि 2 बजेसम्म काठमाडौँमा नेकपा एमालेको नियन्त्रण हुनुपर्दछ।
गत चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको हिंसात्मक घटनालाई हेर्दा जेठ 15मा पनि कतै त्यस्तै त हुने होइन भन्ने विषय शङ्काको घेरामा रहेको छ। चैत्र 15 गते राजावादीहरूले राजसंस्था पुनर्स्थापित गर्नुपर्छ भन्दै नाराबाजी र आफ्नो शक्ति प्रदर्शन गर्ने कार्यक्रम थियो, तर एक्कासी कार्यक्रमको मोडालिटी नै चेन्ज भयो। राजावादीहरूले कार्यक्रम स्थलमा सम्बोधन गर्न नपाउँदै प्रहरीले असुर ग्यास प्रहार गर्यो, जसको कारण राजावादी उग्र हुँदा नसोचेको घटना हुन पुगेको थियो। यसअघि गत 15 चैतमा राजावादीहरूले तिनकुनेमा गरेको प्रदर्शन हिंसात्मक बनेको थियो। त्यतिबेला एक पत्रकार र एक प्रदर्शनकारी गरी दुईजनाको ज्यान समेत गएको थियो। व्यक्तिका निजी सम्पत्ति तोडफोड, लुटपाट र आगजनी समेत भएको थियो। उक्त घटनाबाट झस्किएको प्रहरीले अहिले भने सुरक्षा व्यवस्था कडा पारिएको दावी गरेको छ। 15 जेठमा राजसंस्था पक्षधरहरूले राजधानीमा प्रदर्शन गर्ने तयारी गरेका छन्। सोही प्रदर्शनमा राप्रपा पनि संलग्न हुने भएको छ।
जबसम्म राजा आउँदैनन् तबसम्म हाम्रो कार्यक्रम चलिरहन्छ, उहाँहरूले पक्रिरहनुहुन्छ, बरु अहिलेदेखि जेल बनाए हुन्छ।
पक्राउ पनि भइरहन्छ होइन?
केही समय पर्खिनुहोस्, आन्दोलनले कुन रुम्किन्छ।
कस्तो संरचना गराउँदै हुनुहुन्छ, रोडम्याप कस्तो छ अलिकति बताइदिनुहोस् न।
अब एउटा रोड म्याप बताउँदाखेरि 15 गते त्यत्रो तिनकुनेमा घटना घट्यो। अब म भन्नेवाला छैन, म एकैचोटि देखाउने बेला।
अब के होला भन्ने विषय सोच्ने रहेको छ। जेठ 15 देखि अनिश्चितकालीन आन्दोलन गर्ने घोषणा गरेको राजावादीहरूले आफ्नो जित सुनिश्चित गरेमा राजसंस्था फर्किएला, नेपालमा राजा ल्याउलान्, तर यति सजिलै नेपालमा राजसंस्था पुनर्स्थापित गर्ने विषय सम्भव नहुन पनि सक्छ। तर अहिलेको गणतन्त्रवादीहरूले आफ्नो शक्ति र स्रोतमा पर्याप्त मात्रामा ध्यान नदिएमा र जनताको भावना अनुसार काम नगर्ने हो भने राजावादीहरूलाई थप बल पुग्ने निश्चित नै छ। के नेपालमा गणतन्त्र अन्त्य होला त कि राजतन्त्र पुनर्स्थापना होला? हजुरलाई के लाग्छ? आफ्नो विचार कमेन्ट गर्नुहोला।